हेलो साथीहरू, के तपाईँ सरकारी शिक्षक बन्न चाहनुहुन्छ? यदि त्यसो हो भने चाहिँ तपाईँको लागि यो सुवर्ण अवसर हुन सक्छ। यो हाम्रो पुथा उत्तरगंगा गाउँपालिकाको कार्यालय हाम्रो पूर्वी रुकुमले एउटा आकर्षक करारमा शिक्षक पदको लागि धेरैवटा शिक्षक माग गरेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ करार शिक्षक पदपूर्ति सम्बन्धी खुला प्रतियोगितात्मक परीक्षाको पुनः विज्ञापन भएको छ। यस पुथा उत्तरगंगा गाउँपालिका अन्तर्गतको शिक्षा समितिको प्रतिवेदनको आधारमा पुथा उत्तरगंगा गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा मिति 2081 12 22 गतेको गरेको विज्ञापन माग अनुसार पदपूर्ति नभएको हुँदा प्रतियोगितात्मक परीक्षाद्वारा देहाय बमोजिम पद सङ्ख्या पुनः पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले भौतिक अथवा इमेल मार्फत तोकिएको मितिभित्र दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर तपाईँलाई यो सूचना दिएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपसिलमा विज्ञापन नम्बर 22 2081-82 मा शिक्षक पद तह र श्रेणी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। साविक प्रावि 4-5, विषय तपाईँलाई तोकिएको छैन। मागपद सङ्ख्या 3वटा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको, साथै कम्तीमा सम्बन्धित तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको भनेर यहाँ भनिएको छ। तपाईँले 12 र साथसाथै चाहिँ टिचिङ लाइसेन्स प्राप्त गरेको हुनु पर्यो। तपाईँ टिचिङ लाइसेन्स लिनु भएको छ भने चाहिँ यो तपाईँको लागि एकदम सुवर्ण अवसर हुनसक्छ। र यहाँ अर्को रहेको छ, यहाँ विषय तोकिएर छ गणित, विज्ञान, अङ्ग्रेजी, नेपालीको लागि तोकिएको छ। गणितको लागि 8 जना, विज्ञानको लागि चाहिँ 3 जना, अङ्ग्रेजीको लागि 7 जना, नेपालीको लागि 6 जना शिक्षक तोकिएको छ। यहाँ भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा 10+2 भनेको प्रवीणता प्रमाणपत्र तह 12 साथै कम्तीमा सम्बन्धित तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको भनेर तपाईँले चाहिँ लाइसेन्स प्राप्त शिक्षक हुनु पर्यो। र अर्को रहेको छ यहाँ, ओके, पहिला चाहिँ निमाविको रहेको थियो, अब चाहिँ माविको रहेको छ। मावि भनेपछि 9-10 भयो। गणित, नेपाली, सामाजिक पढाउने, गणित 1 जना, नेपाली 1 जना, सामाजिक 2 जना माग गरेको छ। र तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा स्नातक तह र सोसर उत्तीर्ण गरेको भनेपछि ब्याचलर गरेको हुनु पर्यो र सँगै चाहिँ टिचिङ लाइसेन्स हुनु पर्यो। र यहाँ अर्को छ लास्टमा दिएको छ शिक्षक भनेर माग गरिएको छ। साविक उच्च मावि भनेपछि पक्कै पनि प्लस टूलाई लेभललाई चाहिँ तपाईँले पढाउन सक्नु पर्यो। सक्नु पर्यो भन्दा पनि त्यो लेभलको तपाईँसित होइन एउटा चाहिँ शैक्षिक योग्यता हुनु पर्यो र सँगै चाहिँ तपाईँले टिचिङ लाइसेन्स लिएको हुनु पर्यो। र यहाँ तपाईँको लागि यस्तो राम्रो सुवर्ण अवसर रहेको छ। पहिला पनि विज्ञापन भइरहेछ र विज्ञापन भएपछि चाहिँ टिचरहरू उहाँ पुग्नु भएन, त्यसैले चाहिँ फेरि विज्ञापन भएर चाहिँ यो सूचना निकालिएको छ। तपाईँले इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ र उहाँ आफै भौतिक रूपमा उपस्थित भएर पनि तपाईँले चाहिँ उहाँ गएरै विज्ञापनमा फर्म पनि भर्न सक्नुहुन्छ र चाहिँ तपाईँले इमेल मार्फत पनि उहाँ जानै परेन, इमेल मार्फत पनि तपाईँले चाहिँ फर्म भर्न सक्नुभयो। र यहाँ भनिएको छ नोट, गत विज्ञापनमा दरखास्त दिनुभएका इच्छुक उम्मेदवारहरूले तोकिएको दस्तुर तिरेको भौचर, निवेदन र आवेदन फारम मात्र बुझाउनुहोला भनेर भनिएको छ। गएको विज्ञापनमा जसले चाहिँ दरखास्त दिनुभएको थियो उहाँहरूले चाहिँ तोकिएको दस्तुर तिरेको भौचर अनि त्यसपछि निवेदन र फारम चाहिँ मात्रै बुझाउनु पर्यो। र यहाँ भनिएको छ परीक्षाको किसिम चाहिँ लिखित परीक्षा र सामान्य र विषयगत भनेर भनिएको छ। त्यसै गरेर अन्तर्वार्ता अनि गमा रहेको छ प्रयोगात्मक सिप परीक्षण, सामूहिक परीक्षण आवश्यक हुने पदमा मात्रै भनेर भनिएको छ। र यहाँ अर्को रहेको छ परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र चाहिँ पछि तोकिनेछ। अनि दरखास्त दस्तुर चाहिँ प्राथमिक तहको लागि 500 र निमावि तहको लागि 700 र माध्यमिक तहका लागि 1000 रहेको छ भने उच्च माध्यमिक तहको लागि चाहिँ 1200 रहेको छ। र अर्को देख्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति चाहिँ अब धेरै दिन छैन। सूचना प्रकाशन भएको मितिले 7 दिन मिति वा 2082 2 महिना 1 गतेसम्म भनेपछि जेठको 1 गतेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। टाइम छैन, छिटो छिटो गरिहाल्नुहोला। र यहाँ अर्को देख्न सक्नुहुन्छ उम्मेदवारको उमेर हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा 18 वर्ष भई 40 वर्ष ननागेको तपाईँले हुनु पर्यो र दरखास्त बुझाउने स्थान चाहिँ पुथा उत्तरगङ्गा गाउँपालिकाको कार्यालय वा इमेल मार्फत यहाँ तपाईँलाई जिमेल आइडी दिएको छ, पुथा उत्तरगङ्गा mun@gmail.com मा पठाउन सक्नुहुनेछ। र दरखास्त फारम यस पुथा उत्तरगङ्गा गाउँपालिकाको कार्यालय वा वेबसाइटबाट डाउनलोड मेनुको फारमहरू भित्र गई प्राप्त गर्न सक्नुहुनेछ भनेर भनिएको छ। त्यसै गरेर यहाँ अर्को भनिएको छ, दरखास्त दस्तुर बुझाउने ब्याङ्क विधि चाहिँ यस गाउँपालिकाको सिद्धार्थ ब्याङ्क लिमिटेडमा रहेको आन्तरिक राजस्व खातामा पुथा उत्तरगङ्गा गाउँपालिका 11 आन्तरिक राजस्व खाता र खाता नम्बर यहाँ दिएको छ 01 41 53 59 94 6मा तोकिए बमोजिम रकम दाखिला गर्ने र ई पेमेन्टको लागि चाहिँ यहाँ 98 6 99 82 478मा सम्पर्क गर्नुहोला भनेर भनिएको छ। सेवा सुविधा चाहिँ यस गाउँपालिकाको कार्यविधि बमोजिम रहेको छ। र यहाँ अर्को रहेको छ आवश्यक कागजातहरू चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति, न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट भयो, अनि त्यसपछि तालिमको प्रमाणपत्र, स्थायी अध्यापन अनुमति पत्र, तपाईँको लागि टिचिङ लाइसेन्स भएको छ यो, अनि समकक्षता भएको छ। यदि तपाईँ विदेशबाट होइन अन्यन्त्र देशबाट चाहिँ सो लेभलको पढाइ गर्नुभएको छ भने चाहिँ त्यो इक्विभ्यालेन्ट तपाईँले राख्नु पर्यो र रकम जम्मा गरेको भाउचर पनि तपाईँले सँगसँगै एट्याच गर्नु पर्यो। र यहाँ अर्को भनिएको छ, इमेल मार्फत दरखास्त बुझाउने उम्मेदवारहरूले प्रवेशपत्र वितरण हुँदा सकल दरखास्त संलग्न गर्नुपर्नेछ भनेर भनिएको छ। इमेलबाट जसले चाहिँ पठाउनु भएको छ उहाँहरूले चाहिँ प्रवेशपत्र लिन जाँदाखेरि चाहिँ सकल दरखास्त संलग्न गर्नु पर्यो। अनि त्यसपछि यहाँ अर्को भनिएको छ, पुनश्च शिक्षक सेवा आयोगको 2080-81 को विज्ञापनबाट वैकल्पिक अस्थायी योग्यता क्रमको सूचीमा परेका उम्मेदवारहरूलाई चाहिँ विशेष प्राथमिकता दिइने भनेर भनिएको छ। पहिला चाहिँ टिचरमा चाहिँ जो जो वैकल्पिकमा पढ्नु भएको थियो वैकल्पिक उम्मेदवारहरूलाई चाहिँ एकदम धेरै प्राथमिकता दिइने भनेर भनिएको छ। हस् त साथीहरू, तपाईँ यो देख्न सक्नुहुन्छ, यो विज्ञापन भएको छ। यहाँ तपाईँ माथि देख्न सक्नुहुन्छ मिति 2082 1 महिना 25 गते, 25 गते यो विज्ञापन भएको थियो र यसको 7 दिनभित्रमा चाहिँ तपाईँले यसमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले जिमेलबाट अब जान सक्नुहुन्न भने चाहिँ जिमेलबाट पठाइदिए भयो। अनि यदि तपाईँको पहुँचमा छ होइन, तपाईँ त्यतैतिरको हुनुहुन्छ भने चाहिँ कार्यालयमै उपस्थित भएर, स्कुलमै उपस्थित भएर सो तपाईँले विज्ञापनमा फर्म भर्न सक्नुहुन्छ। हस् त साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यदि आफ्नो साथीहरू कोही टिचर बन्ने होइन, नेपाली शिक्षक, सरकारी शिक्षक बन्ने चाहिँ एकदम कोसिसमा लागिरहनु भएको छ, एकदम उहाँको ड्रिम छ भने चाहिँ यो तपाईँले सेयर गरिदिनु होला। Thank you so much.